मैले अस्ति के अरे फिटमाया भाउजूकोमा 8वटा कोइन चोरेको, यस्तो चोर हो म भनेको। हजारवटामा 8वटा परेको भनेको सम्झिनु।
Thank you for tap ट्यापको लागि राजेश, यो राजेश सम्धिसँग त म त एकदम रिस उठेको छु नि साथी, भाग्नु भएछ फेरि।
को घोरघोर गर्छ हौ? ओहो।
Hello hello welcome bro.
मिना दिदी Shyam Gurung sir duty सकियो? कति 18 भनेको त 8 बजेर कति मिनट, 8:30 भइसक्यो त।
के भयो? चिन्दै नचिन्ने
8:30 भएछ, 8:30 हुन लागेछ मलेसियाको।
म बिजी छु मिनासिस हो के केटीलाई।
8:30 होइन, 8:44 भयो, 8:44 अहिले मलेसियामा।
ए
एक महिना भएको छैन, बिर्सिनु भएछ मलेसियाको। What is this?
त्यही त भने बिर्सिसक्यो रहेछ। बिर्स्यो भने के भने यताको टाइम हालेको छ क्या अहिले, त्यही भएर
ओ राजेश सर माथि आउनु त, राजेश सरसँग मेरो कुरा छ, यहाँ आउनु न। आज माथि आउनु भएन भने राजेश सरसँग म्युट है आजदेखि।
इन्भाइट गरेको।
मिना दिदी सुनिराख्नु, मिना दिदीलाई साँची राखेर म्युट आजदेखि तपाईँ होइन दिदी, भन्न त पाइयो।
मुक्तान भन्न पाइहाल्यो नि।
मिना दिदी त भावुक देखिनु भयो त, के हो? हेलो भीम सर नमस्कार।
हेलो हेलो, नमस्ते।
आमामा मेरो साथीहरू मात्रै पाल्नु भयो त। भीम सर नमस्कार, केटिएम गुरु।
नमस्कार है सर, नमस्कार। नमस्कार मिना दिदी, नमस्कार प्रेम सर, नमस्कार श्याम सर, नमस्कार।
नमस्कार नमस्कार भीम सर, हाम्रो केटिएम सर।
भीम सर, भीम सर, मान्छे नेपाल गएपछि यहाँ मलेसियाको मान्छेलाई बिर्सिहाल्दो रहेछ नि हौ।
हजुर। हजुर सर। बिर्सिन बिरामी भएर म त सुतिरहेको छु सर।
यो दुईटा डिपिसी एउटै लगाउने मान्छेहरू मलेसियामा, हामी नेपालमा चाहिँ बिर्सिएर ढुट्टो।
म त यहाँ बिरामी भएर बसिरहेको छु सर।
छैन छैन,
गाह्रो छ हौ।
आउँछ भीम सर त कहिले पो जाने भन्नुहुँदै थियो, मैले त बिर्सेको थिएँ हिजो कि कहिले कल।
आज जाने भनेको सकेन सर, सुतिरहेको छु।
त्यही प्रोग्रामकै दिन आइपुग्नु भएको हो नि त, बिरामी भएर जानु नपाउनु भएको हो क्या उहाँ।
ए
त्यही त,
हाम्रो के
अहिलेसम्म बिरामी छ।
हाम्रो केटिएम सर के छ हालखबर?
नमस्ते दिदी, नमस्ते मिना दिदी, सन्चै हुनुहुन्छ?
प्रेम सुपर सन्चै छ।
प्रेम गुरुङ सर, केटिएम सर, गुड फिगर मुक्त।
हजुरलाई के कसो छ? नेपाल कसो हुँदैछ खै त?
ए यो ड्राइगन त को हो? यो ड्राइगन को हो? ठोक ठोक। नमस्कार है
तेन्जिङ दाजु नमस्कार नमस्कार।
सर, नमस्कार।
नमस्कार सबैलाई नमस्कार,
साह्रै खुसी लाग्यो अस्ति तेन्जिङ दाजुसँग भेट भएर।
भटपेटीलाई पनि नमस्कार। प्रेम हाम्रो सेलिब्रेटी मिना बहिनीलाई त भेट्नै पाइएन।
हजुर आउनु भएको
तेन्जिङ दाजु आउनुभएको थियो नि,
प्रेम भाइ भनिदिनु त, प्रेम भाइ
तेन्जिङ दाजु आउनुभएको थियो नि, हामीसँग भेट भएर गफ गरेर कस्तो सबैजनासँग तेन्जिङ दाजु आउनुभएको थियो त। मिना दिदीले मात्रै नदेख्नु भयो क्या?
अब दुलाभित्र लुकिदिएर कहाँ हुन्छ र, दुलाभित्र लुकेर बस्या होला, बाहिर आइदिए पो अलिकति हुन्थ्यो त।
त्यो माथि गद्दीमा बसेको बसेकै गर्ने, आफ्नो गद्दीमा जाने पहुँच छैन, गाह्रो भएन अनि।
छैन, के गर्नु त नि, अलिकति हाम्रो मिना दिदीले अलिकति मान्छे नदेख्नु भएको हो, नत्र अस्ति प्रोग्राममा म तेन्जिङ दाजु, अक्सिजन सर सबैजना हुनुहुन्थ्यो नि, हामीले सँगै बसेको।
भाइसँग त फोटो पनि
म चाहिँ तत्कालै गइहालेँ, त्यही भएर।
प्रेम दाई कहिले फर्किने यतातिर मलेसिया? प्रेम दाई।
प्रेम काका फर्किनुहुन्न हौ, अब नेपालै बस्नुहुन्छ घर बनाएर पुरा। प्रेम काका अहिले नेपालमा व्यस्त कि कसो प्रेम सर?
रिजाउँ त बोलेको सुन्ने हुन्न हामी बोलेको।
म बिजी छु हौ, बिजी छु, घरमा छु अनि हल्ला भइरहेछ कि दुइटा सेनामेना छोराछोरी छ, के गर्नु गाह्रो छ कि।
घरमा छोराछोरी श्रीमती त हुन्छ त नि, के कुरा गर्नुभएको केही हुन्न के छ।
तेन्जिङ दाजुसँग सबैसँग लट्ठु भाइ के छ हालखबर?
अनि
अमेरिका हालखबर के छ?
प्रेम भाइ,
हजुर
ओ प्रेम भाइ, बिहे गरेपछि बुढी हुन्छ, छोराछोरी हुन्छ, अनि बिहे गरेपछि थोरै न गाई हुन्छ, भैँसी हुन्छ, पाँडो हुन्छ र?
हजुर हजुर दाजु। हुँदैन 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 दाजु हुँदैन।
हुँदैन हुँदैन हुँदैन। अब प्रेम भाइ मलाई गजब लाग्यो, मान्छे एकदम सही। त्यहाँ भेटेको जति प्राय सही नै थिए, रमाइलो थिए।
साँच्चै के भएको थियो र?
आएको थियो भने दिदीले देख्नु नभएको के, पछाडि बस्नुभएको थियो भने
ल हामी त्यहाँ आएर नाचेर त्यत्रो नाचेको हामी, म तीर्थ सर, ल तीर्थ सर, अक्सिजन भाइ, म अनि विकास लोहनी सर, हामी त्यत्रो अगाडि स्टेजमा नाचेको।
चिन्नु भएन क्या हाम्रो मिना दिदीले अलिक नचिनेर होला, तर तेन्जिङ दाजुको त्यो भिडियो र त्यो सेम छ भने खुसी पो लाग्यो त म त।
के अरे?
आइदिनु भयो तेन्जिङ दाजु नि त्यो भिडियोमा देखेको छ नि त, यहाँ त यो डिपी छ तर त्यो भिडियो बनाउनुहुन्छ नि त्यो देव आनन्द क्या, देव आनन्द हिरो हुनुहुन्छ होइन इन्डियाको हो, देव आनन्द जस्तो के हिरो नि तेन्जिङ दाजु। यो हटा त छोरो चम्चा।
हल्का च्याउरी परे ह गाला गालामा।
किन रिसाएको यस्तो? कल गर्छु भने
अनि यो मिना बहिनीको मोबाइल चाहिँ के भएको छ भन्ने कुरा म अचम्म लाग्छु कि यो बोलेकै सुन्दैन, म्युटमा बोल्या हो कि अथवा त्यो स्पिकर थिचिएर हो कि, कहिले पनि पसलमा हुने बेलामा तपाईँ त्यो फार्मेसीमा हुने बेलामा तपाईँले बोलेकै सुन्दैन,
म बोलेको छु त तेन्जिङ ज्यू।
आधी आधी आउँछ क्या तपाईँ बोलेको।
मिना दिदी, मिना दिदी।
एउटा ऊ किन्नु क्या मिना बहिनी, तपाईँको होला नि अब त्यो एयरपोर्ट कि एयरपोर्ट के भन्छ कानमा हाल्ने ब्लुटुथवाला हो त, निकाल्नु त त्यो बाघमुखे थैलीबाट।
पर्दो रहेछ। कसरी गर्न आउँदैन मलाई,
ब्लुटुथ अन गर्नुहोस्, ब्लुटुथ अन गर्नुहोस् मोबाइलको।
कसरी हो यो?
एउटा मात्र हाल्नुहोस्, एउटा मात्रै, एउटा मात्र हाल्नुहोस्, एउटा मात्रै, दुईटा होइन। दुईटा हाल्यो भने कस्टमरसँग डिल गर्नु मिल्दैन, एउटा मात्र हाल्नुहोस्।
भइहाल्छ। हेलो,
अहिले आयो। ल हेलो भन्नुहोस् त। आएन। बाँच्नुपर्छ मान्छे संसारमा, देख्न के के देख्न पाइन्छ पाइन्छ।
दिदी बिजी के?
100को नोट दिएर 1000 फिर्ता गर्ला नि मिना बहिनी। मेरो त यहाँ पसलमा कति त्यस्तो भए। यो टिकटकमा 500को दिन्छ, 1000 भन् ठानेर मैले लुइ लुइ उल्टो पैसा गनेर पठाए।
हेलो.
हेलो हेलो, तपाईँको कानमा आएको छ कि छैन? त्यो ब्लुटुथ कनेक्ट, ब्लुटुथमा थिचिराख्नु त। यो तपाईँको कानको ब्लुटुथमा चाहिँ त्यो साइडमा क्या, साइडमा साइडमा। हे भगवान्, यो झड्का 420 कोलाई बुढा भन्छ है। भर्खरको तन्द्रीले तिमी बुढा भन, अनि तिम्रो आँखामा मोतीबिन्दु लागेको। यो ब्रडमा भएका अरू सबै लाटा हो, जिब्रो छैन, बोल्दैन नि कोही। यो ड्राइगोन वुडपिकर त बिजी होला। KTM.
Hello
Hello, hi, how are you,
hello hello, hi hi.
are you good? हो, यो हो नि त तरिका
अहिले बल्ल आवाज आयो क्या हो?
हो। अनि खाजा खानुभयो त मिना बहिनी?
के भयो? आफू तल छु, खाएँ।
हो, यसरी यो दुइटै कानमा लगायो भने तपाईँ कस्टमरसँग डिल गर्नु मिल्दैन। एउटा कानमा मात्रै लाउने, अनि कस्टमरको नि कुरा सुन्छ, अनि 500 दिँदा 1000 रुपियाँ फिर्ता दिनु भइहाल्छ नि।
हो। मिना दिदी नमस्ते, सगुन गुरु नमस्ते। अनि के हो त, यहाँ आएर एउटा पनि बोलेको छैन।
अब भयो।
वुडपिकर कहाँ गयो? केटिएम सिटी भाइ,
अस्ति मैले त्यत्रो बोलाएको मिना बहिनीलाई, मिना बहिनी मिना बहिनी भनेर अगाडिबाट स्टेजबाट यस्तो हात हल्लाएको, पटक्कै हामीलाई त वास्तै गरेन भाइ।
यो डार्क के हो डार्क? मैले देख्दै देखिनँ, त्यसो त्यसो नभन्नु त, मैले त देख्दै देखेन कसम से, ढाँटे होइन मैले। रामकुमार तामाङ welcome, नमस्कार लसो।
तपाईँहरूलाई welcome गर्ने हामी। मैले नमस्ते मिना बहिनी भनेको टाउका फुरुक्क उता फर्का, ल ठिकै छ भने। अनि त्यहाँबाट माथि स्टेजमा चढ्नुभयो, नमस्ते मिना बहिनी भनेको फेरि टाउको फुरुक्क उता फर्का, ल ठिकै छ भने।
मैले देखेन के,
अनि त्यहाँबाट अनि भएन भनेर अनि पछाडि गएर बस्यो।
नाटक नगर्नु तपाईँ। होइन होइन, हजुर ढाँट्नु भएको, मैले देख्दै देखेन हजुरलाई। लस welcome, life is journey आले लसु ब्रो welcome. 4 बजे पुगेछ है बाबु, 4 बजे पुगेछ। Thank you Lachu bro for finger heart. के गर्छ यस्तो गर्छ
लक्ष्यमाथि आऊ त, तिमीसँग एकदम ठुलो कुरा गर्नु छ।
यस्तो कसरी गर्छ? हेलो रामकुमार तामाङ, अरे। हेलो हेलो हेलो,
सुन्नु भएको छैन?
बोल्नु न हौ। ए बल्ल सुने।
सुन्नु भएको छ दिदी? नमस्ते।
सुने सुने, के छ खबर?
के छ दिदी?
के अहिले कहाँबाट हो भाइ? कहाँबाट रे?
काभ्रेबाट दिदी, काभ्रे।
ए के छ हो?
क्लिनिक आएको थियो दिदी?
रामकुमार तामाङ। आछ आछ।
कार्यक्रममा देखाएको थिएँ दिदीलाई, हजुरले मलाई चिन्नुहुन्न, मैले बोल्न पाइनँ।
दिदी good morning.
Hello hello, morning, good morning, गुड इभिनिङ।
दिदीको डान्स हेरेर आएको म त। राम्रो राम्रो आजको भिडियोहरू दिदीको दामी छ।
मैले कहिले डान्स गरेँ?
त्यो भर्खर नयाँ नयाँ भिडियोमा हेरेको छु नि।
म डान्सै गरेको छैन अनि।
ल त्यो पनि एउटा डान्सै त हो नि भन्नु के हो तर एक्टिङ भिडियोहरू।
होइन ल, डान्स चाहिँ होइन है।
दामी।
दिदी होइन, हाँसो नि मिठो रे रामकुमार।
दाइ आए भन्नु ल दाइ, के हो छिटो चाँडो।
दोर्जे हेल्मो welcome.
Hello Lakshmi भाइ, हेलो, how are you?
के छ खबर?
ठिक छ दाइ, ठिक छ, I'm good, I'm good, how are you?
ल हेर,
कसको आवाज आएको छ?
के हो यस्तो? के आवाज आएको? हे भगवान, तेन्जिङ जोजेको त कानै फाने गरी। हेलो हेलो लच्छु ब्रो, के छ खबर?
अनि दिदी बर्थडे कस्तो भयो नि अस्ति हाम्रो हजुरको बाबुको?
बर्थडे फेयरवेल सबै एकदम रमाइलो भयो नि।
ल खुसी लाग्यो। त्यो हजुरकोमा भएको थियो नि अस्ति के भन्दै हुनुहुन्थ्यो नि हजुरको छोराको कि कसको?
फिटमाया सिस आउनु भएको छ, नमस्ते, welcome. ए रमाइलो भयो, रमाइलो बर्थडे फेयरवेल कार्यक्रम सबै।
दिदी यो माथि यो के गेस्टमा चाहिँ के यो राखेर सजाएको हो कि यो बोल्ने मान्छे बोल्नलाई आएको माथि भन्नु त?
त्यही त भने एउटा बोल्छ।
कोही बोल्दैन त दिदी यार, कोही बोल्दैन यहाँ, के हो एकजना पनि कोही।
मिना दिदी नमस्ते।
सगुन नमस्ते, सगुन सिस नमस्ते।
दिदीको हँसाइ नै कस्तो मिठो हँसाइ हो तपाईँको हँसाइ।
नमस्ते।
आमा हो है,
भाइहरू सबैले नमस्ते, तेन्जिङ दाजु नमस्ते, सबैलाई
thank you.
नमस्ते दिदी, नमस्ते।
नमस्ते।
दिदी नै हुनु होला।
हजुर हजुर, तेन्जिङ दाजु तपाईँको पसलमा आउनु पर्यो। तपाईँ तेन्जिङ दाजु पसलमा हुने बेलामा आउनु पर्यो। 500को नोट लिएर 1000को नोटको खुजुरा लिन आउनु पर्यो।
नमस्ते नमस्ते नमस्ते, लसो फ्याफुल्ला सबैजनालाई दर्शन नमस्ते।
नमस्ते नमस्ते। सबै झर्नु भयो अब फेरि सन्चै हुनुहुन्छ सबैजना?
छैन दिदी, पैसा आइरहेको छ, दिनु न हल्का।
सन्चै छ दिदी, सन्चै।
हेत्तेरिका, के को पैसा भन्छ फेरि?
मिना दिदी कस्तो छ नि त्यतातिर मौसमहरू काठमाडौँको?
मौसम अहिले एकदम राम्रो छ हौ।
फिटमाया दिदी,
नमस्ते नमस्ते फिटमाया सिस।
अब दिदी, दिदी नमस्ते, फिटमाया दिदी।
फिटमाया दिदी काममा हुनुहुन्छ होला यतिखेर।
हो
ड्राइभिङ गर्दैछु।
छुट्टी हो सिस तपाईँको?
हो, सेफ ड्राइभिङ फिटमाया सिस, सेफ ड्राइभिङ।
फिटमाया सिस छुट्टी हो तपाईँको हजुर हो?
हो, यहाँ पनि आज दिनभरि पानी परेको थियो। आज यहाँ पनि
ब्लुटुथ लगाएपछि त हाम्रो मिना बहिनीले इङ्ग्लिस पनि बोल्यो। फिटमाया बहिनीको स्वर सुन्नलाई मलाई यति उ भएको थियो, आज सुन्नु पाइयो।
के साह्रो हँसाउनु
है तपाईँ हजुर। मिना दिदी, तपाईँसँग कस्तो बोल्न मन लाग्थ्यो, आज बोल्नु पाएँ। तपाईँ फर्स्ट टाइम आउँदैछु म तपाईँको
त नि आज बोल्न पाएँ, फर्स्ट टाइम, फर्स्ट टाइम है, first time. Thank you.
Thank you for the rose. Thank you, thank you so much.
मौसम ठिकै छ मिना दिदी त्यहाँको?
ठिक छ सिस, सगुन सिस ठिक छ। यता घाम पनि भएन आज, पानी चाहिँ दिनभरि पानी परेको थियो, शीतल छ, बादल लगाइरहेछ, गर्मी चाहिँ छँदै छैन आज।
आज युकेमा पनि ठिकै छ, राम्रै छ, अलिअलि पानी पर्ला जस्तो भएछ, तर ठिकै छ आज त।
यो
हो र, तपाईँतिर पानी परेको?
लच्छुको नम्बर चाहिँ कि बढाइदेऊ कि घटाइदेऊ त? 6 नम्बर अलिक भएन।
हजुरले भन्न के खोज्नु भयो दाइ?
ल बढिहाल्यो नि लच्छु ब्रदर।
ल ठिक छ ल।
दिदी, म एकछिन निस्केको है, म फ्रेस हुन्छ अब।
ओके।
केही गरेको छैन अनि त्यस्तो नम्बर दिएर त।
हस् ल, सबैजनालाई बाई बाई है।
फिटमा दिदी नमस्ते।
माथि छ, अलि माथि।
मिना दिदी सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
मिना बहिनी?
हजुर।
यो सुशील भन्ने मान्छेलाई ब्लक गरिदिनु त, सुशील भन्ने मान्छेलाई ब्लक गरिदिनु।
किन गर्ने हो?
गिफ्ट
किन गर्ने हो?
गिफ्ट हान्ने भएकोले हो कि।
म्युट हानिदिँदा भइहाल्यो नि, ब्लक नगरिदिनु।
लसु हेटर हो रे।
श्याम सर, के छ हालखबर तपाईँको भन्नुहोस् त।
अनि के छ, के छ, के छ खबर? कमलजी लामा ब्रो आले के छ कमल आले हाल खबर?
ठिकै छ दिदी, एकदम एकदम ठिक छ दिदी, एकदम।
फिटमासिसको फोन आयो। फिटमासिसको कला हो क्या हो? सगुन सिस बोल्नु न हौ, तपाईँ त फर्स्टचोटि हो आज।
हजुर, सन्चै छु, ठिकै छ, अब यस्तै छ।
खुसी लाग्यो सगुन सिससँग बोल्न पाउँदा।
आएँ होइन, म घर आइपुगेँ अनि वाइफाई लगाएको क्या।
कहाँबाट हो सिस आउनुभएको मिना दिदी?
ए
हजुर, कस्तो पानी पर्दैछ बाफ्रे।
आज जिम जानु भएन? जिम जानु भएन?
भरे जाने, भरे बेलुका जाने। अहिले 2 बज्यो, 3 अब 4-5 घन्टापछि जाने।
ए अनि
के एक्टिभ हुनुहुन्छ है फिटमाया दिदी त।
ए अनि जाबिन दादा कहाँ हुनुहुन्छ त नि?
काममा जानुहुन्छ, कामबाट आउनुहुन्छ, घरमा यताउता भ्याएर फेरि जिम जानुहुन्छ बेलुका, एकदम एक्टिभ।
है
यस्तो पानी परिरहेको छ, पानी परेको बेला त
दाजु कहाँ हुनुहुन्छ त अनि?
दाइको छुट्टी छ क्या, घरमा छ ऊ।
ए कल नभएको नि धेरै भयो दाजुसँग नभेटेको पनि।
धेरै बोल्नु हुँदैन भनिदिएको थिएँ अरे।
आमामामा, धेरै भयो नि त अनि पहिला नै बोलेको।
तपाईँहरू त पहिला पहिला सबै बोल्नुहुन्थ्यो नि पहिला, होइन त? अहिले त्यहाँदेखि स्टप।
स्टप, सबैजना स्टप, कोही छैन अहिले।
धेरै धेरै बोल्न पनि हुँदैन, झगडा सगडा धेरै।
सबै बिजी छ नि है, आफ्नो मान्छे सबै बिजी। आज त फिटमाया दिदी, आज त दाइले
फिटमाया दिदी दर्शन नमस्ते।
दर्शन दर्शन नमस्कार सबैजना नमस्कार है।
मिठो खाना बनाउनु भएको छ कि?
मैले त कसलाई पनि देखिनँ रहेछ, त्यत्तिकै मकै पड्के जस्तो बोलिहालेँ।
के को डराउने दिदी, के को डराउने?
तपाईँ आफ्नो ड्युटी।
रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ, सबैजना भेट्नुपर्छ।
डर त के को डर, को डराउँछ?
डर कसको के चोरिदिएको छ र? कसको भोटी धोती चोरेको छैन, भोटो चोरेको छैन।
कसको केले कसको बाउको के खाएको छ भन्नु न सबै
त्यही र त नि, रमाउने हाँस्ने सबै भेट भइराख्ने नि दिदी।
Hello, welcome Santosh Kumar.
यो सुशील भन्ने को हो रे?
खै तेन्जिङ जोजोलाई सोध्न पर्छ।
साथीहरू होला यहाँ तल
चिन्नु भएन?
मजाक गर्नुभएको हो क्या
गिजाउँदैछन्, हँसाउँदैछन्, साथीहरू होला,
साथीहरू हो।
साथीहरू होला।
अनि श्याम भाइ सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु, आरामै छु, बाँचेको छु आजसम्म।
ठिक छ, ठिक छ।
ड्युटी सकेर म पनि भर्खर रुममा आइपुगेर यसो।
नमस्कार फिटमाया दिदी, म त फर्स्ट टाइम बोल्दैछु है फिटमाया दिदीसँग।
केटिएम सिटी, केटिएम हाम्रो केटिएम भाइ त होइन नि, केटिएम सिटी अर्कै भाइ होला होइन?
को हो? होइन होइन,
ए हजुर हजुर,
उहाँ चाहिँ
भिआइपी हो अरे,
हेटर हो।
काठमाडौँको बिचको मान्छे हो भाउजू, यो चाहिँ केटी सरको।
भिआइपी हो भन्छ त।
किन भिआइपीले किन नेम चेन्ज गरेको?
त्यसो त नभनिहाल्नु न, काठमाडौँको बिचको होइन, काठमाडौँको साइडको चाहिँ हो, कहाँ बिचको त अब।
केटिएम सिटी भाइ कहाँबाट हो?
हजुर दिदी, म अहिले बाहिरतिर छु, मेरो घर चाहिँ काठमाडौँ सँगसँगै हो, छेउमै हो।
ए ए ए ओके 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 सन ओके।
यता सामकोटीबाट अलि अलि भित्र पर्छ।
ए काठमाडौँबाट भित्र?
सामकोटीबाट।
ए सामकोटीबाट। अमल कमला, कमला सिस welcome, नमस्ते।
नमस्ते मिना बहिनी, सबैजनालाई नमस्ते।
नमस्कार बहिनी,
म नयाँ मान्छे।
त्यस्तै लाग्यो, मैले त फर्स्ट टाइम देखेको कमला राई।
नमस्ते।
हजुर, कहाँबाट हुनुहुन्छ?
होइन, म हेर्नु सबैको बोर्ड हेरिराखेको हुन्छु कि, तर म माथि चढ्न सक्दिनँ क्या, त्यही हो, डर लाग्छ।
किन के को डर? म पनि पहिला त्यसरी डराउँथेँ, अहिले त
यहाँ कस्तो के यो मुटु काम्दो रहेछ क्या।
सुरु सुरुमा सबैलाई डर लाग्छ, पछि पछि थाहै हुँदैन।
आउनु चाहिँ होइन, आउनु चाहिँ मन लाग्छ, बोल्नु पनि मन लाग्छ, तर किन किन केले रोक्छ र सक्दै सक्दिनँ क्या।
ढुङ्गाले हाने कि क्या कमला सिसलाई माथि चढ्दा?
हजुरहरू सबै बोलेको हेर्छु नि म।
गाह्रो छ हौ।
यो राईको छोरी डराउँछु, राईको छोरी डर लाग्छ भन्ने चाहिँ आजै सुनेको मैले बाबै। बाघ हुन्छ भन्छन् राई लिम्बूको छोरीहरू।
होइन, यस्तो हो नि त, बानी हो क्या यसरी बोल्ने बानी छैन, त्यही भएर हो। बिस्तारै बिस्तारै बानी गर्दैछु। आजसँग चाहिँ 3 पल्ट भयो गरेको बोर्डहरूमा। तर हेर्नु चाहिँ म सबै हेर्छु। मिना बहिनीको त म हेरि नै राखेको हुन्छु। अचेल चाहिँ पहिला जस्तो तपाईँ त्यति आउनुहुन्न होइन, म पुरा धेरै हेर्छु तपाईँको बोर्ड।
म
डरै लाग्छ, तर कहिलेकाहीँ चाहिँ फेरि रिस उठ्दा चाहिँ त्यो डर सर कहाँ भाग्दो रहेछ नि।
बानी गर्नु पर्यो भन्दैछु बिस्तारै बिस्तारै अब म पनि।
डर भाग्ने,
डर सर केही थाहा नै हुँदैन ल।
कडा कडा
रिस उठ्दाखेरि त डर त भाग्दो रहेछ न।
फिटमाया भाउजू कडा।
यस रिस चाहिँ बहिनीको नि रिस त कडा छ।
आमा भनेपछि तपाईँ पनि मेरो ब्लडमा ठुलो भएछ।
एकदम एकदम, म एकदम हेर्छु नि, म डेली हेर्छु क्या, मेरो कामै यही हो। अब काम छैन होइन, अनि यही हो घरमा बस्ने हो, अनि दिनभरि यही अब हाम्रो अलवेजकै ब्रोडमा जाने, हेर्ने सुन्ने, कहाँ के भइरहेको छ हेर्ने हो, सबै चिन्छु म, सबै तपाईँहरू सबैलाई चिन्छु।
Thank you चिन्नु भएकोमा।
फिटमाया बहिनी रिसाएको बेलामा त म त ब्लडमा आउँदैन, फेरि बाहिरबाटै हेर्ने हो।
तपाईँ चाहिँ किन नआउनु भएको?
होइन, बेला बेलामा रिसाउनु पर्छ नि। अनि म होइन,
नर्मल हो नि, रिसै नउठ्ने, रिस नउठ्ने मान्छे त त्यो त
तेन्जिङ राई, म तपाईँलाई दाइसाई भन्दैन है, फेरि तपाईँ ठाउँमा बस्नुहोस् भन्ने नि आपत।
त्यो त नर्मल हो।
म मिना बहिनी,
हजुर।
म अस्ति आएको थिएँ नि, म पनि त्यहाँ प्रोग्राममा अस्ति यो जस्ती भएको 5।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।